नमस्कार। वैशाख महिनाका लागि ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। कुन ब्याङ्कले कति घटाएका छन् म तपाईहरुलाई जानकारी गराउँछु। ब्याङ्कहरूको सार्वजनिक विवरण अनुसार 83 वैशाख महिनामा चाहिँ औसत व्यक्तिगततर्फ 4.41% र संस्थागततर्फ 3.23% ब्याजदर घट्ने देखिएको छ। र यसैगरी चैतमा औसत ब्याजदर व्यक्तिगततर्फ 4.49 र संस्थागततर्फ 3.29% थियो। वैशाख महिनाका लागि 7वटा ब्याङ्कले चाहिँ ब्याजदर घटाएका छन् भने 12 ब्याङ्कले ब्याजदरलाई स्थिर राखेका छन्। कृषि विकास ब्याङ्कले भने ब्याजदर बढाएको छ र सो ब्याङ्कले वैशाखमा व्यक्तिगततर्फ 4.15% ब्याज दिनेछ भनेर सार्वजनिक भएको छ। ब्याजदर घटाउने मध्ये एभरेस्ट ब्याङ्कले व्यक्तिगततर्फ 4.5, कुमारी ब्याङ्कले 4.5, सिटिजन ब्याङ्कले 4.12, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 4.10, हिमालयन ब्याङ्कले 4.50, सिद्धार्थ ब्याङ्कले 4, एनआइसी एसिया ब्याङ्कले 4.75% ब्याज दिनेछन्। यस्तै नेपाल ब्याङ्क, एसबिआई ब्याङ्क, सानिमा लगायत ब्याङ्कहरूले चैत महिनाको ब्याजदरलाई नै निरन्तर दिने भन्ने कुरा बाहिर आएको छ। वैशाखमा नेपाल ब्याङ्क 4.5%, नेपाल एसबिआई ब्याङ्क 4.25, लक्ष्मी सनराइज ब्याङ्क 4.50, ग्लोबल आइएमई ब्याङ्क 4.50 र यसैगरी प्राइम कमर्सियल ब्याङ्कले 4.15, प्रभु ब्याङ्कले 4.55 र माछापुच्छ्रे ब्याङ्कले 4.50% ब्याज दिनेछन्। यस्तै एनएमबी ब्याङ्कले 5, नबिल ब्याङ्कले 4.55, सानिमा ब्याङ्कले 4.50, राष्ट्रिय वाणिज्य ब्याङ्कले 5%, यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4.5% ब्याज दिनेछन् भनेर खबर बाहिर आएको।